चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको लुट्न सके लुट नेपालमै हो छुट बोलको व्यङ्ग्यात्मक गीतले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खैलाबैला मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका बारेमा सरकार शून्य सहनशीलता लिएर अघि बढिरहेको बताइरहेका बेला गायक शर्माले नेपालमा भ्रष्टाचार बढिरहेको भावको व्यङ्ग्यात्मक गीत सार्वजनिक गरेपछि प्रधानमन्त्री निवासमा उक्त गीतले तरङ्ग ल्याएको हो। गीतमा प्रधानमन्त्री ओलीप्रति पनि कडा व्यङ्ग्य गरिएको छ। काम केही नगरेको, ठूला ठूला भाषण मात्र गरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन चलेको जस्ता शब्द गीतमा प्रयोग गरिएपछि सरकारले उक्त गीतमाथि प्रतिबन्ध लगाउने बारे छलफल चलेको स्रोतले बताएको छ। यो गीतका विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र समेत छलफल भएको स्रोतले बताएको छ। गीतमा सरकारका काम कारवाहीका साथै राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेकै आसपासमा गायक शर्माले लुट्न सके लुट नेपालमै हो छुट बोलको गीत सार्वजनिक गरेका हुन्। गीतको सुरुमै गायक शर्माले भनेका छन्, पञ्चायत सुने, बहुदल सुने, गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने त नेता भेटे न अरू कोही। त्यसैले भन्न मन लाग्छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। पछिल्लो समय सुशासन कायम गर्ने मुलुकको सर्वाधिक संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै घुस आतंक मचिनु, मालपोत भन्सार लगायतका जनताले दैनिक सेवा लिने सरकारी निकायहरूमा हुने घुस र भ्रष्टाचार आतंक फैलिनु जस्ता विषयसँग शर्माको गीतको भाव मेल खान्छ। शुक्रबार मात्रै अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको प्रमाण सार्वजनिक भएपछि पदबाट राजीनामा दिन बाध्य भएका थिए। कतिपयले नेताहरूकै सुझावमा कारवाहीबाट बच्न पाठकले राजीनामा दिएको भन्दै आलोचना समेत गरिरहेका छन्। शर्माको गीतमा यसअघि भ्रष्टाचारको आशंका गरिएको वाइडवर्ड काण्ड, 33 किलो सुन काण्ड लगायतका विषयलाई समेत व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। गीतमा राजधानी सहित देशभर विकासका आयोजना अलपत्र परेको, जताततै लुटतन्त्रले राज गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले चढ्ने हेलिकप्टरको प्रसङ्ग पनि जोडिएको छ। जनताको मुटुभित्र काँडा कति कति 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीतमा भनिएको छ। गत बिहिबारबाट बजारमा आएको उक्त गीतले वर्तमान अवस्थामा देखिएका भ्रष्टाचार काण्डदेखि विकास निर्माणमा हुने बदमासीलाई चित्रण गरेको छ। गीतको अभिनयमा गायक शर्मा, प्रज्वल भण्डारी र मन्जु विक देखिएका छन्। युट्युबमा अपलोड गरिएको दुई दिनका बीचमै भिडियो 13औं ट्रेन्डिङमा रहेको छ। यो समाचार तयार पार्दासम्म भिडियोले करिब 3 लाख भ्युज पाइसकेको थियो। तर सरकारको दबावका कारण पशुपति शर्माले उक्त गीत युट्युबबाट हटाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै आफूले उक्त गीत परिमार्जनसहित अपलोड गर्ने बाचा गर्दै उक्त गीत हटाएका हुन्। तर उनले हटाएसँगै यति बेला सामाजिक सञ्जालमा उक्त गीत भाइरल बनेको छ। उनको उक्त गीत युट्युबमा हटाइए पनि फेसबुकमा भने अहिले भाइरल बनेको छ। तर सरकारले उक्त गीतलाई नियन्त्रणमा लिइसकेको छ।